सर्वप्रथम त साथी.कमलाई सब्स्क्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
नमस्कार, म दिपेन्द्र अश्रुमाली। आज मैले तपाईहरुको सामु हाम्रो तराईदेखि पहाडको जंगलहरूमा प्रशस्त पाइने तर त्यसको व्यावसायिक खेती नेपालमा आजसम्म कसैले नगरेको अमला खेतीबारेको भिडियो लिएर आएको छु। अन्तिमसम्म हेर्न नभुल्नुहोला भन्दै यो भिडियो तपाईहरुको लागि। तपाईहरुले अहिले नेपालको हरेक सहरहरूमा बाटो बाटोमा ठुलो ठुलो दाना भएको अमला व्यापारीले बिक्री गरिरहनु भएको देख्नु भएको होला र कतिले त किनेर खानु पनि भएको होला। हेर्दै रहर लाग्ने त्यो अमला किन्ने साथीहरूलाई त थाहा होला त्यसको मूल्य कति भन्ने कुरा, र किनेर नखानुहुने साथीहरूले त्यो अमलाको मूल्य सुन्नुभयो भने अचम्म पर्नुहुनेछ। त्यो अमलाको मूल्य झन्डै कागतीको मूल्य जति नै पर्छ, यानि कि एउटा अमलाको मूल्य 10 रुपियाँसम्म पर्छ। अब एउटा अमलाको 10 रुपियाँ पर्ने अमला कहाँबाट आउँछ भनेर बुझ्नुभयो भने त्यो अमला सब भारतबाट आउँछ। हामी हाम्रो जग्गाहरू जताततै बाँझो राखेर अरू त अरू भइगयो, अमलासम्म भारतबाट ल्याएर हामीले खाइरहेका छौँ। हाम्रो वन जङ्गलहरूमा नरोपिने प्रशस्त फल्ने अमलाको खेती गर्ने हो भने पनि राम्रो पैसा कमाउन सकिन्छ। हाम्रो जग्गाहरू बाँझो छ, त्यो जग्गामा अरू केही नरोपेर अमलाको बिरुवा रोपेर व्यावसायिक खेती गर्ने हो भने पनि अमलाबाट नै हामीले लाखौँ कमाउन सक्ने सम्भावना प्रबल छ। जे काम गर्दा पनि व्यावसायिक तरिकाले गर्ने हो भने हामी अरूको देशमा रोजगारीको लागि जानै पर्दैन भन्दै आज म तपाईहरुलाई अमलाको परिचय र यसको औषधीय गुणको बारेमा चर्चा गर्नेछु। अमला नेपालमा पाइने एक किसिमको रुख हो। यसलाई संस्कृतिमा आमलकी भन्ने गरिन्छ। यसलाई औषधिको रूपमा पनि प्रयोग गरिन्छ। त्रिफलाको 3 औषधि मध्ये एक अमला गुणी जडीबुटीमा पर्छ। अमला भिटामिनको राम्रो स्रोत भएकै कारण अमलालाई हिन्दू धर्ममा पनि पूजनीय फलको रूपमा राखिन्छ। भनिन्छ 3वटा सुन्तलामा भन्दा एकवटा अमलामा धेरै भिटामिन हुन्छ र अमलाको रुखको फेदमा छायामा बसेर खानाले मात्रै पनि अनेक रोगहरू निको हुन्छ। अमलामा विभिन्न रोगहरू निको पार्ने क्षमता हुन्छ। अमलाले युवाहरूमा यौवन शक्ति प्रदान गर्नुका साथै वृद्धहरूमा युवा अवस्थामा जस्तै जोस जागर प्रदान गर्छ। तर अमलालाई दिनहुँ सेवन भने गर्नुपर्छ। यसलाई सुक्खा चूर्णको रूपमा, अन्य औषधिको रूपमा, अचारको रूपमा वा अन्य कुनै रूपमा प्रयोग गर्न सकिन्छ। यो एउटा सानो पतझर रुख हो। यो घाम मन पराउने बिरुवा हो, त्यसैले यो तराई र तल्लो पहाडी भागमा पाइन्छ। यसका पातहरू एउटै डाँठमा मसिना दुवैतिर लहरै मिलेका हुन्छन्। यसमा चैत वैशाखतिर फुलहरू लाग्दछन्। फुलहरू पातको मुनतिर टम्म मिलेर फुल्दछन्। फुलहरू बास्नादार, हरिया तथा पहेँला रङका हुन्छन्। यसका फलहरू गुदीदार हुन्छन्। फलको आकार गोलो किसिमको र करिब 2 सेन्टिमिटर व्यास भएका हुन्छन्। फलहरू पहेँलो, हरिया र पाकेपछि हल्का पहेँला हुन्छन्। फलमा हल्का 6वटा धर्साहरू देखिन्छन्। फलको गुदीभित्र बिउहरू पाटै पाटा भएका कडा आवरणले छोपिएका हुन्छन् र एउटा फलमा जम्मा 6वटा बिउहरू हुन्छन्। आजकल उन्नत जातका अमलाहरू पनि पाइन्छन्। यी फलहरू जङ्गली अमलाभन्दा झन्डै दोब्बर हुन्छन्। यसको फल भिटामिन सी को मुख्य स्रोत मानिन्छ। यो प्रसिद्ध आयुर्वेदिक औषधि त्रिफलाको एउटा अवयव हो। त्रिफलाले दिशा सफा गराउने, सुन्निएको कलेजो र पेट सम्बन्धी शिकायतहरूमा फाइदा गर्दछ। अमलाको फल खाना पचाउने, रक्त अल्पता, कमल पित्तमा पनि उपयोगी मानिन्छ। यसबाहेक यसका फलहरू कपाल कालो बनाउने, कालो मसी बनाउने काममा पनि प्रयोग गरिन्छ भने फल तथा बोक्रा छाला प्रशोधन गर्न र रङ्गाउन पनि प्रयोग गरिन्छ। यसको फल नै उपयोगी अङ्ग हो, त्यसकारण यसका फलहरू सङ्कलन गर्ने गरिन्छ। असोजदेखि फागुनसम्म फलहरू सङ्कलन गर्ने गरिन्छ। करिब 10 वर्ष वा त्यसभन्दा बढी उमेरका रुखहरूबाट प्रति बोट वार्षिक 80 केजी भन्दा माथि फल फल्दछ। त्रिफलाको 3 औषधिमध्ये एक अमला गुणी जडीबुटीमा पर्छ। अमला भिटामिनको राम्रो स्रोत भएकै कारण अमलालाई हिन्दू धर्ममा पनि पूजनीय फलको रूपमा राखिन्छ। अमलाको सुकेको धुलोमा हरो र बर्रोको धुलो बराबर मिसाई 1-2 चम्चा सुत्ने बेलामा खाँदा बिहान दिशा खुल्छ। सुकेको अमलाको चूर्ण नियमित रूपमा पानीसँग सेवन गर्दा आउँ, अपच र कब्जियतमा पनि फाइदा गर्छ। अमलाको चूर्णले दाँत माझ्ने वा अमलाको पानीले कुल्ला गरेमा श्वास गनाउने समस्या हट्छ। केही समयसम्म अमला पनि नियमित रूपले खाने गर्नुपर्छ। सुकेको अमलाको चूर्णमा तोरीको तेल वा चमेलीको तेल मिसाई छालामा लगाउँदा चिलाउन कम पनि हुन्छ। अमला भिटामिन सी को प्रमुख स्रोत हो, त्यसैले यसलाई भिटामिन सी को भण्डार पनि भनिन्छ।
हप्तामा एक दुई पटक अमलाको चूर्ण वा तृफला चूर्ण पानीमा भिजाई टाउकोमा रौँको जरासम्म पुग्ने गरी मालिस गर्ने र त्यसपछि त्यसकै पानीले टाउको धुने गर्दा चाया पर्न छाड्छ, साथै कपाल पनि लामो र चम्किलो हुन्छ। अमलाको सुकेको चूर्णमा गाईको घिउ वा मह मिसाई राति सुत्नु अघि नियमित सेवन गर्दा आँखा तेजिलो हुन्छ। मोतीबिन्दु वा आँखाको रोग भएमा ताजा अमलाको रस आधादेखि एक चम्चा दिनहुँ महमा मिसाई चाट्ने अथवा सधैँ आँखालाई सुकेको अमला वा त्रिफलाको पानीले धुने गरेमा आराम हुन्छ। साथै नियमित अमलाको सेवनले दिशा सफा गराउने, सुन्निएको कलेजो र पेट सम्बन्धी शिकायतहरूमा पनि फाइदा गर्दछ। यस्तो राम्रो गुण भएको अमला तपाईहरूको जग्गामा छ भने त्यसलाई संरक्षण गरेर पैसा कमाउनेतिर लाग्नुहोला। यसको खेती गर्नलाई कुनै पनि अरू खेतीलाई जस्तो मेहनत गर्नु पर्दैन। बिरुवा रोपिसकेपछि वन्यजन्तु र घर पालुवा गाईबस्तुबाट जोगाए पुग्छ। यसको लागि त्यस्तो धेरै सिँचाइको आवश्यकता पनि पर्दैन र मलको आवश्यकता पनि पर्दैन। हाम्रो गाउँघरको वन जङ्गलतिर यसको बिरुवा जता पनि पाइन्छ। त्यही बिरुवा ल्याएर गहिरो माटो भएको ठाउँमा रोप्नुभयो भने त्यो अमलाले नै राम्रोसँगले फल दिन्छ। यदि उन्नत जातको अमला रोपेर व्यावसायिक खेती गर्ने हो भने विभिन्न नर्सरीहरूमा यसको बिरुवा पाउन सकिन्छ। यदि तपाईँको ठाउँहरूमा अमलाको बिरुवा उपलब्ध भएन भने स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर लिन सक्नुहुनेछ। तर यो एग्रो मार्टमा जुनसुकै बिरुवाको रेट महँगो छ र यदि कोही कसैको घर नजिक यसको नर्सरी छ र सस्तोमा पाइन्छ भने सम्पर्क नम्बरसहित कमेन्ट गरिदिनु होला भन्दै म दिपेन्द्र अश्रुमाली बिदा हुन चाहन्छु। हस्त नमस्कार।